नेसनल हेल्थ मिसन जुन चाहिँ छ, गभर्मेन्ट अफ इन्डियाको एउटा प्रोग्राम छ। यो प्रोग्राममा एउटा पार्ट चाहिँ हुन्छ प्रेग्नेन्सी रिलेटेड एक्टिभिटिज है। सेन्टरले चाहिँ त्यहाँदेखि स्टेटलाई दिन्छ, स्टेटले आएपछि एनएचएमको डिपार्टमेन्ट जिटिएमा दिएको हुन्छ। जिटिएबाट चाहिँ हामीलाई यो जुन चाहिँ 102 गाडी छ, यो गाडी चाहिँ मिरिकलाई दिनुभएको छ। तर यसमा म भन्छु यो त सब डिभिजनमा मात्रै थियो, तर हाम्रो अरुण सिंहजी सर उहाँको अथक प्रयासमा चाहिँ मिरिकमा पनि आउनु सकेको छ यो गाडी। 102 भने चाहिँ खासमा यो टोल फ्री नम्बर हो। कसैले पनि मेनली यो चाहिँ प्रेग्नेन्ट मदर्सको लागि उनीहरूलाई हस्पिटल ल्याउनु, हस्पिटलदेखि घर लानु, त्यहाँबाट रेफर भयो भने हस्पिटलदेखि ठुलो ठाउँमा रेफर भएर जानु, सबै टोल फ्री अनि बिना पैसा यो सबै फेसिलिटी चाहिँ दिएको छ गभर्मेन्ट अफ इन्डियाले।
अरू बिमारीले पाउँछ?
होइन, toll free 102 only for pregnant mothers नानीहरू।
अनि यो जुन चाहिँ एम्बुलेन्स छ आज त्यो भयो।
यो नानीको आमाहरूले र नानीहरूले, एक वर्षसम्मको नानीहरूले यो चाहिँ उनीहरूलाई चाहिँ निःशुल्क है। यो ल्याइदिनु भएकोमा जति पनि हाम्रो पोलिटिकल हेड्सहरू हुनुहुन्छ है, उहाँहरूलाई धन्यवाद दिन्छु। मिरिकले पनि यो सुविधा पाएको छ।
मैले भनिहाल्नुभयो, मतलब यो चाहिँ सब डिभिजनमा मात्रै पाउँछ र मोटामोटी हामी सब डिभिजन डिक्लेयर भइसकेको छौँ। त्यस कारणले गर्दाखेरि जिटिएबाट जुन चाहिँ यो गाडी हामीलाई पठाइदिनु भएको छ र जिटिएको चेयरम्यान, भाइस चेयरम्यान र हाम्रो मतलब मिरिकवासीको तर्फबाट उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी यो टोल फ्री गाडी मात्र नभएर यहाँनिर एम्बुलेन्सहरूको पनि कमी छ र जिटिए अन्डर जिटिए हाम्रो हेल्थ डिपार्टमेन्ट भएकोले गर्दाखेरि म आज तपाईँहरूको माध्यमदेखि उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु कि अझै मतलब हामीलाई दुईवटा एम्बुलेन्स मिरिकको लागि प्रोभाइड गरिदिनु भयो भने चाहिँ सबैभन्दा राम्रो कुरो हुन्थ्यो। र जुन चाहिँ आज हामीहरू मतलब सब डिभिजन त हामीहरू पूर्ण रूपले भइसकेको छौँ र यस कारण सब डिभिजन भएर कतिवटा कुरो फेसिलिटिजहरू यहाँनिर हामीले पाउन सकेको छैनौँ र यो राज्य सरकार र जिटिए मिलेर गर्नुपर्ने कुरो र यसको लागि चाहिँ म जिटिएको चेयरम्यान, भाइस चेयरम्यान र उहाँको सबै अफिसर्सहरूलाई म अनुरोध गर्न चाहन्छु कि मतलब जति हुन्छ हामी मिरिकमा हामीले पाउने फेसिलिटिज उहाँहरूले गरिदिएर जाओस् भनेर उहाँहरूलाई तपाईँहरूको माध्यमदेखि अनुरोध गर्न चाहन्छु।
एनएचएमको 102 निःशुल्क सेवा मातृयान भनौँ आज मिरिकमा सञ्चालन हुन गइरहेको छ र यसमा उपस्थित मिरिक नगरपालिकाका चेयरम्यान साथै बिओएका मेम्बर श्रीमान एलबी राईज्यू, मिरिक बिपिएचसीका बिएमएच श्रीमान टासी लामाज्यू, मिरिक सब डिभिजनका प्रेसिडेन्ट श्री समीर राईज्यू, साथै यहाँ उपस्थित सबैलाई हार्दिक शुभकामना टक्राउँदै मिरिक माननीय मुख्यमन्त्रीले अगावै मिरिकलाई महकुमा घोषणा गरिदिइसक्नु भए बापत मिरिक त्यसै पनि मिरिक यो BPHC block primary health centre अब Mirik sub divisional health centre हो। तर यो हेल्थ सेन्टर डिक्लेयर भए पश्चात तर अहिलेसम्म बिपिएचसी नै यहाँ चलिरहेको छ। यो जुन यो एम्बुलेन्स 102 जुन खालि सब डिभिजन हस्पिटलमा पाउनुपर्ने जिटिएमा दार्जिलिङ, खरसाङ र कालिम्पोङले अगावै 5 महिना अगाडि नै पाइसकेको थियो भन्दामा मिरिकलाई अलिक पाउन गाह्रो थियो। तर पनि हामीले चेष्टा गरेर यसलाई मिरिकमा ल्याएको छौँ। कारण हाम्रो जो प्रेग्नेन्ट वुमेनहरू छ र 1 वर्षका नानीहरू उहाँहरूको सुविधाको लागि यो एउटा सरकारको निःशुल्क सेवा हो। त्यसैले गर्दाखेरि चाहिँ हामी जिटिएका चेयरम्यान अनि भाइस चेयरम्यान उहाँहरूलाई धेरै धन्यवाद दिन्छौँ। उहाँले हाम्रो अनुरोधलाई स्वीकार गरेर मिरिकमा एउटा भए पनि हामीलाई 102को सेवा उपलब्ध गराइदिनु भएको छ। र एउटा कुरा चाहिँ भन्न चाहन्छु कि यो 102 आएकोले गर्दाखेरि मातृयानलाई चाहिँ केही पनि असर पर्दैन। मातृयान जुन तरिकाले चल्दथ्यो त्यही तरिकाले चलि नै रहेको हुन्छ। कारण दार्जिलिङ पहाडमा 102 टोल फ्री सुचारू रूपले चल्न सकेको छैन। सायद भविष्यमा टोल फ्री जुन 102 छ त्यो सुचारू रूपले चल्न सक्छ होला। र हामी आशा राख्छौँ मिरिक बिपिएचसी चाँडैभन्दा चाँडै सब डिभिजन हस्पिटलमा परिणत भएर मिरिक र मिरिक साथै वरिपरिका जति पनि बासिन्दाहरू छ उहाँहरूलाई यो एउटा ठुलो सहयोग पुग्छ भन्ने आशा र अपेक्षा राखेको छु।